जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको 35औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हुने यो कार्यक्रममा वृद्धावस्था केन्द्रित वार्ता, बुढ्यौली साहित्य समाजले गरिरहेका गतिविधिहरूबारे जानकारी, रचना वाचन र बुढ्यौली साहित्यलाई प्रस्तुत गर्ने गरेका छौँ। आजको यो नयाँ श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ साहित्यकार विश्लेषक आनन्दराम पौडेलसँग भएको वार्ता, त्यसैगरी कविराज घिमिरेले लेख्नुभएको ज्येष्ठ नागरिक विषयक खण्डकाव्यबाट पुर्षोत्तम आचार्यको आवाजमा 8 श्लोक कविता वाचन। यतिखेर प्रस्तुत गर्दैछौँ साहित्यकार विश्लेषक आनन्दराम पौडेलसँग भएको वार्ता। साहित्यकार विश्लेषक आनन्दराम पौडेल जो काठमाडौँमा रहनु भएको छ र विभिन्न विषयमा उहाँ विश्लेषण गर्नुहुन्छ, साहित्यिक क्षेत्रमा पनि लामो समयदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। स्वागत गर्न चाहे कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, यतिखेर हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र यहाँ पनि एक ढङ्गले वृद्ध अवस्था केन्द्रित व्यक्तित्व हुनुहुन्छ अथवा उमेरको हिसाबले वृद्ध अवस्थामा लम्किराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, होइन?
हो नि त, हो नि त, 12 सालको हो।
हजुर, अनि एउटा सन्दर्भमा अहिले पछिल्लो समय एउटा कानुन बनेको छ, आमा बाबुलाई हेला गर्ने सन्तानलाई अंश नदिए पनि हुने अथवा आमा बाबुले जसलाई चाहन्छन्, जसले आफूलाई ख्याल गर्छ उनलाई अंश दिने खालको कानुन बनेको छ। यस विषयमा यहाँबाट पनि सरकारलाई सुझाव प्रदान गर्नुभएको थियो भन्ने जानकारी भएको थियो।
एकदम सुझाव मात्र प्रदान गरे हो र हामीले त अभियानै चलायौँ।
हजुर, यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, अभियानै चलायौँ हामीले। जुन बेलामा चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको यो मुलुकी
हजुर हजुर
संहितालाई इन्टायरली चेन्ज गर्ने कुरा आयो, इन्टायरली नै पुरै पुरै होलिस्टिक रूपमै चाहिँ चेन्ज गर्ने कुरा आयो मुलुकी संहिता।
हजुर हजुर हजुर
त्यो बेला मुलुकी ऐन भनौँ न, मुलुकी ऐन होइन, मुलुकी ऐनलाई एन्टायरली चेन्ज गर्ने कुरा आयो र त्यो चाहिँ यो भनेको आधारभूत ऐन भएको हुनाले होइन, यो नेपाली जनजीवनको आधारभूत ऐन नै भएको हुनाले यसलाई चाहिँ हल्का फुल्का तवरले गर्नु हुँदैन, यो चाहिँ जनतामा लगेर बहस चलाएर, राष्ट्रिय बहस चलाएर गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँ हामीले नै पहिला नम्बर त्यसरी गरायौँ।
हजुर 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 हजुर
त्यसरी दबाब दियौँ चाहिँ म चाहिँ यो राज्य व्यवस्था तथा सुशासन समितिलाई होइन, किनभने त्यसको चाहिँ छलफल बहस चलाउने भनेको त संसदीय समितिमा हो, संसदीय समितिमा हो।
हजुर हजुर
संसदीय समितिमा व्यापक रूपमा डिटेलमा एकदम दफावार, एकदम चाहिँ दफा दफाको केसरा केसरामा चाहिँ बहस गराउने, छलफल गराउने चाहिँ म चाहिँ शब्द शब्द केलाउने चाहिँ म चाहिँ त्यो चाहिँ त्यसको चाहिँ शब्द र कन्टेन्टमा चाहिँ सारमा चाहिँ सारभूत रूपमा आधारभूत रूपमा सबै केलाउने चाहिँ काम चाहिँ त्यहाँ हुन्छ।
हजुर
त्यो त सबैलाई थाहा भएको कुरा हो नि त।
हजुर हो
हाउस भने त त्यो पछि अनुमोदनमा गरिदिने मात्रै हो वास्तवमा। त्यसले गर्दाखेरिमा संसदीय समितिमा हामीले दिएको दबाब चाहिँ काम, त्यो चाहिँ काम गर्यो।
हजुर
यो चाहिँ जनजीवनको अभिन्न ऐन हो। यो अभिन्न जनजीवनमा, जीवनशैलीमा, जीवन पद्धतिमा, जीवन व्यवहारको सबभन्दा आधारभूत ऐन नै हो भनेर हामीले चाहिँ त्यहाँनिर गरेपछि उनीहरूले कन्भिन्स भए र चाहिँ बहस गराउने कुरा भयो।
हजुर
अरू धेरै ठाउँमा चाहिँ म ठाउँ ठाउँमा, अब सातै प्रदेश मात्रै होइन, ठाउँ ठाउँमै होइन,
हजुर
देशका चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा सबैतिर बहस चलाउने राधेश्याम अधिकारीजीलाई संयोजक बनाएको थियो।
हजुर
त्यो चाहिँ उसले यो हाम्रो चाहिँ जुन संसदीय समिति हुन्छ नि, राज्य व्यवस्था तथा सुशासन समितिले तपाईँको अब यसलाई चाहिँ यो ऐनलाई, यो चाहिँ मतलब मुलुकको ऐनलाई एन्टायरली चेन्ज गर्ने भएपछि, होलिस्टिकमै चेन्ज गर्ने भएपछि यसलाई चाहिँ मतलब सबै चाहिँ यो बहस गराउने, छलफल गराउने, यसलाई यसको निचोड निकाल्ने सम्पूर्ण अख्तियारी नै राधेश्याम अधिकारीजीलाई दिएको थियो।
हजुर हजुर
उहाँ चाहिँ हाउस मेम्बर भनौँ न होइन, अनि उहाँलाई दिएको थियो र उहाँको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो।
हजुर हो
त्यो कमिटीले काम गर्न थाल्यो होइन, काम गर्न थाल्यो र हामीले दिएको चाहिँ सुझाव के हो भनेदेखि हामीले चाहिँ केमा चाहिँ भनौँ न, म चाहिँ अलिकति बढी सक्रिय, तपाईँले जुन भन्नुभयो सक्रिय थिएँ, त्यसो हुनाले तपाईँले भन्नुभयो सक्रिय थिएँ म।
हजुर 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 हजुर
र त्यसमा चाहिँ हाम्रो चाहिँ सुझाव के थियो भने यो अंशबन्डाको महल झिकौँ भन्ने हाम्रो एक नम्बर।
हजुर हजुर
यो मुलुकी ऐनमा जुन परम्परादेखि अंशबन्डाको महलै थियो, महल होइन, अलग्गै अलग्गै चाहिँ महल जुन थियो त्यो महल नै झिकौँ भन्ने एउटा होइन, किनभने त्यो प्यारासाइट कन्सेप्टमा डेभलप गरिराखेको छ त्यसले, प्यारासाइट कन्सेप्ट डेभलप गर्यो होइन।
हजुर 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 हजुर
मेरो बाबाआमा पुर्ख्यौली सम्पत्ति यत्रो छँदैछ, मैले किन चाहिँ म चाहिँ उम्दा बन्नु पऱ्यो, अब्बल बन्नु पऱ्यो, किन योग्य बन्नु पऱ्यो, किन चाहिँ म चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, किन चाहिँ दुःख गर्नु पऱ्यो भन्ने चाहिँ कन्सेप्ट आउँछ कि त्यस्तो त्यो प्यारासाइट कन्सेप्ट भने मैले राखेको नाम त्यो चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो प्यारासाइट कन्सेप्ट चाहिँ यो गलत आइरहेको छ हाम्रो जनजीवनमा। यो चाहिँ झिक्दियो भने प्यारासाइट कन्सेप्टबाट मुक्त हुन्छ नेपाली जनता, यो नयाँ पुस्ता आउँदो पुस्ताहरू मुक्त हुने भए भनेर हाम्रो चाहिँ एउटा मुलुक ऐनको यो अंशबन्डाको महल चाहिँ झिकिदिने भन्ने कुरा हामीले राख्यौँ
हजुर। त्यो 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 हुँदाखेरि कतिपय सन्दर्भमा यो नयाँ पुस्ता अथवा छोरा पुस्ताहरू, छोराछोरी पुस्ताहरू चाहिँ बुवा आमाप्रति उत्तरदायी पनि हुने भए होइन?
होइन। त्यति मात्र होइन, हामीले अर्को कुरा पनि सँगसँगै राखेका थियौँ, त्यो आधा अधुरो भयो त्यो चाहिँ सँगसँगै हामीले राखेका थियौँ के थियो भने, तर उनीहरूको लागि चाहिँ नि अभिभावकको, बाबुआमाको र राज्यको दायित्व चाहिँ के त, त्यो पनि हामीले राखेका थियौँ।
हजुर हजुर हो
त्यो चाहिँ के छ भनेदेखि त्यो चाहिँ एकदम कडे कडाउसँग हुनुपर्छ।
हजुर
उनीहरूको चाहिँ नि शिक्षा दीक्षा, उनीहरूको लालन पालन होइन, उनीहरूको परवरिस, उनीहरूको चाहिँ मतलब स्वास्थ्य शिक्षा, उनीहरूको चाहिँ लालन पालन चाहिँ राम्रोसँग हुनु पर्यो नि, एउटा मानवोचित हिसाबले हुनु पर्यो नि त होइन।
हजुर हो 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 हो
उनीहरूको चाहिँ नि मतलब एउटा बच्चा हुर्कनको लागि चाहिँ नि परवरिस कसरी हुनुपर्छ होइन, तिनीहरूको लालन पालन कसरी हुनुपर्छ त्यो कुरा र अनि उनीहरूको शिक्षा दीक्षा पनि उचित शिक्षा दीक्षा हुनुपर्छ। यो चाहिँ कडे कडाउसँग चाहिँ लागू गराउनु पर्यो। फेरि यो चाहिँ कडे कडाउसँग ऐनमा राखिदिएर मात्रै नि पुग्दैन, यो चाहिँ कडे कडाउसँग लागू गराउनु पर्ने भएको हुनाले यो चाहिँ कतिसम्म कडे कडाउमा जानु पर्यो भनेदेखि यो चाहिँ नि फलानाले आफ्नो सन्तानलाई लालन पालन पनि राम्रो गरिरहेको छैन, शिक्षा दीक्षामा पनि ध्यान दिएको छैन भनेर उसले चाहिँ त्यो ऐनमै कस्तो व्यवस्था गरिदिने भनेदेखि कुनै छिमेकीले, कुनै चाहिँ नजिकको त्यो टोलको अब त्यो बस्तीको कसैले पनि यो चाहिँ फलानाले चाहिँ आफ्नो सन्तानको राम्रो लालन पालन पनि गरेन, शिक्षा दीक्षामा ध्यान दिएन भनेर अनि आफ्नो चाहिँ नजिकको चाहिँ अदालतमा होइन न्यायाधीश समक्ष चाहिँ उजुर गर्यो भने न्यायाधीशले उच्च प्राथमिकतामा राखेर हस्तक्षेप गरेर लगाउनुपर्छ, हस्तक्षेप गरेर लगाउनुपर्छ कि त्यो भयो कि भएन भनेर न्यायाधीशले नै आदेश गरेर प्रशासनलाई आदेश गरेर त्यसबारेमा चाहिँ ठाडो आदेश गरेर चाहिँ बुझ्न लगाउनुपर्छ र नभए पालन गरेर लगाउनुपर्छ।
हजुर
त्यो चाहिँ नि अभिभावक र राज्यको दायित्व हो, उसको लालन पालन
भनेपछि यहाँ दुवै पक्षलाई भनौँ न, एउटा दोस्रो पुस्ता र पहिलो पुस्ता दुवैले उत्तरदायी बनाउनु पर्छ भन्ने यहाँहरूको तर्क थियो।
हो। हाम्रो चाहिँ कुरा चाहिँ के छ भने एउटा चाहिँ म चाहिँ त्यो के छ अंशबन्डाको महल झिकेपछि त त्यहाँनिर भ्याकुम त गराउनु भएन नि होइन।
हजुर हजुर हो हो
अनि त्यसले गर्दाखेरिमा उनीहरूप्रति चाहिँ दायित्व के त, आमा बाउको दायित्व के त, अनि के अरे आमा बाउको दायित्व, राज्यको दायित्व होइन, राज्यको दायित्वको बारेमा पनि चाहियो भनेर हामीले त्यो पनि कडे कडाउसँग राख्नुपर्छ। यति कडे कडाउ कि कसैले कुनै पनि व्यक्तिले उजुर गरिदियो भनेदेखि अदालतले ठाडै चाहिँ बुझ्न लगाइहाल्ने, ठाडो उजुरीमा समेत चाहिँ ठाडै आएको निवेदनमा समेत चाहिँ कारवाही गर्नुपर्छ भनेर हामीले भनाइ थियो होइन, एउटा त्यो।
हजुर हजुर हो
अनि त्यसको त्यो चाहिँ अंशबन्डाको महल झिकेपछि हामीले चाहिँ किन झिक्नु खोजे भनेदेखि त्यही तपाईँले अहिले भन्न खोजेको कुरा जस्तै अहिले ऐनमा चाहिँ आएको कुरा तपाईँले उल्लेख गर्नुभयो, त्यो कुरा हामीले चाहिँ भनेका थियौँ।
हो हो
उसकोले चाहिँ मतलब के छ भने त्यो चाहिँ सम्पत्ति चाहिँ बाबा आमाले अब चाहिँ म चाहिँ आफ्नो फलानालाई दिनुपर्छ, बाध्य पार्न सकिँदैन होइन, बाध्य पार्न हुँदैन। उसले चाहिँ मतलब जसले उसको चाहिँ वृद्धावस्थामा लालन पालन गर्छ त्यसैले चाहिँ दिन पनि सक्छ, कसैले पनि कर गर्न पाउँदैन, दबाब दिन पाउँदैन भन्ने चाहिँ मतलब त्यसरी चाहिँ त्यो बेलामा हामीले जुन अनुरोध गऱ्यौँ, त्यो अनुरोधलाई त्यो चाहिँ समितिले, त्यो राज्य व्यवस्था समितिको त्यो राधेश्याम अधिकारीको संयोजकता बनाएको त्यो चाहिँ मतलब त्यो अध्ययन समितिले स्वीकारेर त्यसलाई चाहिँ उ गरेर त्यो एकोमोडेट गरेर त्यो ऐन बन्यो। हेर्नुहोस्, ऐन बन्यो, ऐन बनेर अनि त्यसमा चाहिँ के अरे राज्य व्यवस्था समितिमा त्यही विषयमा चाहिँ बढी बहस पनि भएको थियो, बढी नै बहस भएको थियो र धेरै बहसपछि त्यो राज्य व्यवस्था समितिले पनि पास गरेको थियो।
हजुर हजुर हजुर
हेर्नुहोस्, पास गरिसकेको थियो।
हजुर भनेपछि हजुर
तर कुरा के पर्यो भन्नालाई भनेदेखि केही आइएनजिओवालाहरू लागे। आइएनजिओवालाहरू लागेर के भन्यो भने हामी त चाहिँ मतलब यो अंशबन्डाको मल त कुनै पनि हालतमा झिक्न पाइँदैन होइन, अंशबन्डाको मल झिक्नै पाइँदैन, यो त अझ चाहिँ मतलब छोरीलाई पनि अंश दिनुपर्छ, छोरीलाई पनि दिनुपर्छ भनेर हामीले चाहिँ मतलब त्यत्रो दबाब दिएर स्वीकार गराइसकेको कुरा यो त अब छोरीलाई समेत अंश दिनुपर्छ भन्ने कुरामा कन्भिन्स भइसकेका ठाउँमा अंशबन्डाको मलै झिक्ने कुरा यो गलत भयो भनेर उनीहरू लागि जब राज्य व्यवस्था समितिबाट पास भइसकेको थियो कि होइन।
हजुर हजुर हजुर।
अब त्यसरी राज्य व्यवस्था समितिबाट पास भइसकेको कुरा फेरि चाहिँ पास भएर हाउसमा पुगिसकेको त्यो फेरि झिक्न लगाइयो, झिक्न लगाइयो। हेर्नुहोस् है, झिक्न लगाइयो, हामीलाई चित्त दुख्यो यो चाहिँ आइएनजिओहरूले गरेर।
हजुर
अब यो अहिले तपाईँले जुन भन्नुभयो वास्तवमा अलिकति सुधार भयो यो चाहिँ नि। वास्तवमा हेर्नुहोस् त यो पीडा, यहाँ पीडा कस्तो छ भन्नलाई भने स्थिति हेर्नुहोस् यहाँ।
हजुर।
अब यहाँ चाहिँ तपाईँ अब बुढ्यौलीको कुरा गर्नुहुन्छ, वृद्धहरूको अवस्थाको कुरा गर्नुहुन्छ।
यतिखेर के कुरा गरौँ भने जस्तो सरकारले वृद्ध भत्ता पाउने उमेर घटाएको छ, अहिले 68 वर्ष पुर्यायो, त्यस्तै अहिले रकम पनि क्रमशः वृद्धि गर्दै लगिराखेको पनि देखिन्छ।
हो हो
यो चाहिँ यसो हेर्दाखेरि यो चाहिँ एउटा खालको के भने भोटको लागि राजनीति गरिराखेको हो कि जस्तो पनि अनुमान गर्ने अवस्था पनि बनेको छ।
हो
यो ठिकै गरेको ठान्नुपर्छ अथवा यसमा के छ, तपाईँको धारणा के छ?
यसो छ हेर्नुहोस्, कुरा के छ भनेदेखि अब यो वृद्ध वृद्धाहरूप्रति राज्यको दायित्व हुनुपर्छ भन्ने कुराको बारेमा यसमा विवाद छैन, संसारभरि नै प्रचलन छ वृद्ध वृद्धाहरूप्रति।
हजुर हजुर हजुर
अब भनौँ न, हामी तपाईँ त कतिपय विकसित देशहरूमा जानुभयो होला, हामी पनि गएका छौँ होइन।
हजुर हजुर
म चाहिँ अब 2 वर्ष अगाडि म चाहिँ अस्ट्रेलियातिर गएको थिएँ, त्यहाँ 6.5 महिना बस्दाखेरि मैले देखेको वृद्ध वृद्धाहरूको लागि चाहिँ सरकारले पुरै ध्यान दिएको छ, पुरै पुरै होइन, उनीहरूलाई पुरै जिम्मै ल्याएको छ भने पनि हो, जिम्मै ल्याएको छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ के छ भन्नलाई भने यो वृद्ध वृद्धाहरूप्रति दायित्व बोध गर्नु, जिम्मेवारी बोध गर्नु भनेको यो चाहिँ गर्नै पर्ने कुरा हो। मानवीयताको हिसाबले, मानवोचित व्यवहारको हिसाबले पनि यो चाहिँ नि होइन।
हजुर
अहिलेको चाहिँ मतलब के छ भने यो लोकतन्त्रको चाहिँ एउटा सैद्धान्तिक हिसाबले पनि र मानवीयताकै हिसाबले पनि यो त अब गर्नै पर्नेमै पर्छ, अनिवार्य गर्नुपर्नेमै पर्छ होइन, गर्नुपर्नेमै पर्छ।
हजुर हजुर
तर चाहिँ कुरा के छ भन्नलाई भने यहाँनिर सँगसँगै कुरा सँगसँगै जस्तो अब हेर्नु न, आजभन्दा अब चाहिँ 50-60 वर्ष अगाडिदेखि अन्य देशहरूमा, विकसित देशहरूदेखि लिएर अलमोस्ट धेरै देशहरूमा तपाईँको चाहिँ के छ भने स्वास्थ्य बिमा कति राम्रो व्यवस्थित छ क्या स्वास्थ्य बिमा।
हजुर हजुर।
हामी कहाँ त केही पनि मतलब नि कुरा मात्रै ठुला, काम त खतम, के काम चाहिँ हेर्नुहोस् त यो स्वास्थ्य बिमाको हालत
नाम चाहिँ स्वास्थ्य बिमा दिइएको छ, तर त्यो व्यवहारिक रूपमा निकै कठिनयुक्त छ, होइन?
हो त हो त हो त, यस्तो के गरे जस्तो अब चाहिँ त्यो झन् झन् चाहिँ पीडादायी के वास्तवमा यो छ समस्या। नत्र भनेदेखि त के छ भने त्यसले पनि एउटा ठुलो काम गर्थ्यो, किनभने वृद्ध वृद्धाहरूको चाहिँ मतलब के छ भने स्वास्थ्य उपचारको लागि त्यसले ठुलो काम गर्ने थियो कि होइन।
हजुर
हामी कहाँ चाहिँ गरे जस्तो मात्रै गरिदिने के होइन, देखाउनलाई मात्रै गरिदिने। त्यसले गर्दाखेरि मैले अर्को एउटा कुरा भन्न खोजेको कुरा चाहिँ के छ भन्नलाई भने जुन मैले यहीसँग गाँसेको सुरुको प्रश्नसँगै म गाँसेर किन यो चाहिँ म चाहिँ वृद्ध वृद्धाहरूको चाहिँ म चाहिँ ख्याल गर्नुपर्ने अहिले कानुन आयो भन्ने कुरा, यो कानुनमा अझ चाहिँ म चाहिँ अझ पहिले जस्तो परिपक्व हिसाबले आएन।
हजुर
अहिले चाहिँ उनीहरूले चाहिँ धेरै अब यो देखे साह्रै पीडा भयो भनेर खपिन सक्ने पीडा करुणा भावबाट आएको छ यो करुणा भावबाट।
हजुर
अनि यो चाहिँ के छ भन्नलाई भने कस्तो देखिन्छ भन्नलाई भने मैले भोगेकै कुरा म एउटा गरिहालौँ। म एउटा गाउँमा गएँ होइन, गाउँमा गएँ, त्यो गाउँ चाहिँ कस्तो भन्नलाई भने त्यहाँनिर यातायात सञ्चार बिजुली सबै पुगिसकेको हो गाउँ भनेर के गर्नु, विकसित गाउँ भनौँ न, गाउँमा पुगेँ।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ उनीहरूले मलाई चाहिँ पहिलेदेखि नै बोलाइरहेको थियो कि त्यो घरमा होइन, त्यो गाउँमा नि बोलाइरहेको थियो, त्यो घरवालाले त धेरै बोलाइराखेको थिए, धेरै नै पटक बोलायो हुनाले अनि म आउँछु त भनेर गएँ।
हजुर
म त्यहाँ बास बस्ने किसिमले नै गएँ।
हजुर
गएको अब त्यहाँ घरमा अब उनीहरूले मलाई चाहिँ बोलायो, पहिलेदेखि बोलाएको हुनाले मेरो स्वागत सत्कार चाहिँ बढी नै भयो होइन, त्यो बेग्लै कुरा भयो।
हजुर हजुर
तर मैले एउटा दृश्य देखेर मलाई चाहिँ त्यो खपिन सक्नु भएको दृश्य म तपाईँलाई भन्छु। के छ भन्नलाई भनेदेखि त्यहाँनिर त्यो पिँढीको उसमा टाँडमा चाहिँ बसिरहनु भएको छ त्यहाँ हजुरबा होइन। अनि त्यसपछि त्यो नाति भनौँ न 7-8 कक्षा 8-9 कक्षामा कतिमा पढ्छ होइन, पढ्छ।
हजुर
त्यो नाति त्यो घरबाट यसो चाहिँ निस्किन लागेको, ए बाबु ए बाबु हेर त त्यहाँनिर चाहिँ गाईलाई चाहिँ घाँस हालिदिन छन्, त्यहाँ हेर गाईले चाहिँ दाम्लो चुडालो जस्तो कराइरहेको छ, त्यसलाई त्यो घाँस त्यहाँ अलि हालिदियो त बाबु, त्यो घाँसको चाहिँ त्यो मुठा त्यो एक एक मुठा त्यो दुइटैलाई हालिदियो बाबु भनेर भने त तपाईँ हाल्न सक्नुहुन्न, तपाईँ हाल्नु न भनेर कुद्यो, ऊ कुद्यो होइन।
सानो बाबुले।
त्यो चाहिँ मतलब कति 8-9 कक्षामा कतिमा पढ्ने रहेछ होइन। अनि तपाईँ हाल्नु न, तपाईँ हाल्न सक्नुहुन्न भनेर कुद्यो होइन। कुरा त यो त सामान्य भनेर सामान्य हो होइन।
हजुर हजुर।
अब मैले त्यसलाई किन सिरियसली लिएँ, फेरि म पनि त्यस्तै खराब मान्छे होला होइन। अनि मैले चाहिँ सिरियसली लिएँ कि त्यसलाई होइन।
र अनि त्यसपछि मैले चाहिँ त्यसलाई त्यो घटनालाई सामान्य ठानिनँ भनौँ न, अब त्यो अरू सबैले सामान्य बिर्सिदिए त्यसलाई।
हजुर।
भोलिपल्ट बिहान अब चिया खाजा खाएर चिया नास्ता खाएर निस्कने भएपछि चिया नास्ता खाँदै गर्दाखेरि सबैजना एक ठाउँ बसेर खाँदै गर्दाखेरि मैले त्यो निकालेँ।
हजुर।
अब हामी अब यो जुन दृश्य देखेँ त्यो दृश्यले मलाई चाहिँ नि खपिन नसक्नु पीडा दियो, मलाई मैले सहन सकिनँ। हेर्नुहोस्, हुन त मलाई चाहिँ यहाँ दुनियाँको ठेक्का लिने सुधार्ने ठेक्का मैले ल्याए पनि होइन, होइन, तर मैले चाहिँ यो चाहिँ मैले खप्न नसके हुनाले, नत्र भने तपाईँहरूले मलाई यत्रो स्वागत सत्कार गर्नुभयो, यत्रो माया गर्नुभयो, होइन, अनि यी नै फेरि मैले चाहिँ खट्केको कुरा किन गर्नु परेको थियो र फेरि, होइन, नगरे भए हुन्थ्यो।
हजुर।
तर मलाई खपिन नसक्नु भएर अब यो दृश्यहरू चाहिँ कति देख्न पर्ने हो, अहिले यसलाई स्वाभाविक रूपमा लिने कि सामान्य रूपमा लिने कि सहज रूपमा लिने कि, होइन।
हजुर।
अब यो चाहिँ म यो नाति पुस्ताले हजुरबाबु पुस्तालाई, होइन, हजुरबाबु पुस्तालाई अब चाहिँ म चाहिँ के छ भने ठाडै चाहिँ म चाहिँ यस्तो व्यवहार गरिराखेको छ। हेर्दाखेरि त सानो कुरा छ नि, त्यहाँ त कुनै ठुलो कुरा त छैन, तर त्यत्तिकै त्यो सानो कुरा छ त, त्यो सानो कुरा छ फेरि,
हजुर हजुर। हो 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 हो।
होइन। अब त्यसरी चाहिँ जुन अब अहिले
उसमा संस्कार अथवा उसमा त्यो खालको प्रश्न गर्ने अथवा त्यो खालको उत्तर दिने शैली चाहिँ कसरी विकास भयो भन्ने कुरा त मनोविज्ञान त अर्को गहन छ नि।
अनि अर्को चाहिँ म चाहिँ हजुरबाबु पुस्तालाई हेर्ने चाहिँ दृष्टिकोण के रहेछ त?
दृष्टिकोण हो हो
हो, हजुरबाबु पुस्तालाई हेर्ने दृष्टिकोण आयो यहाँ त।
हो हो हो।
यहाँ हामीलाई हजुरबाबु पुस्तालाई कसरी हेरिराखेका छौँ त? हाम्रो समाजमा हजुरबाबुको स्थान र हैसियत के रहेछ त? त्यो एउटा चाहिँ म चाहिँ नातिले समेत चाहिँ म चाहिँ टेर पुच्छर नलाउने हजुरबाबु त चाहिँ म चाहिँ पत्रु भइसकेको रहेछ नि त। यो त अनवान्टेड गेस्ट जस्तो भइरहेको रहेछ, यो बुढो कहिले मर्दै हुन्थ्यो जस्तो भइसकेको रहेछ नि त।
हजुर हजुर हजुर
हो, मैले भन्न खोजेँ त्यो पोइन्टमा हो कि।
हजुर
अब यो हेर्नुहोस् त, अब अहिलेको चाहिँ म चाहिँ यो हिसाबबाट आएको छ।
हजुर
अहिले हामीले चाहिँ यसरी चाहिँ म चाहिँ ग्रो अप गरिरहेका छौँ अहिलेको नयाँ पुस्तालाई, होइन, जुन पुस्ताले हजुरबाबुलाई मान्छे गन्दैन, होइन, टेर्दै टेर्दैन, सुन्दै सुन्दैन, हजुरबाबुको सुन्दै सुन्दैन।
हजुर। भनेपछि यो खालको समस्या छ अहिले अथवा पुस्तान्तरणका समस्या पनि छन् होइन?
हो, एकदम यही समस्याको
अर्को एउटा अनुभव पनि तपाईँले बताउनु भएको रहेछ आरसी रिजालसँगको कुराकानीमा, जस्तो कतिपय बुढाबुढी विशेष त आमाहरू 10 धारा दुध चुसाएको, 10 महिना गर्भमा बोकेको अनि हुर्काएको नाताले मैले जे भन्छु तिमीहरूले मान्नुपर्छ भनी अनावश्यक करकर गर्ने खालका पनि हुन्छन्।
हो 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 ए हो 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 हो।
तपाईँसँग त्यो खालको अनुभव पनि छ भन्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनु न।
यो चाहिँ फेरि के छ भन्नालाई भने जुन अब एउटा अहिलेको नाति पुस्ताहरू यसरी ग्रोन अप भएको छ र हजुरबाबुको चाहिँ मतलब यस्तो हैसियतमा पुर्याएका छन्, यो मैले एउटा उदाहरण दिएको।
हजुर हजुर हजुर
अहिले हजुरबाबुहरूलाई कुन हैसियतमा राखेका छन् हजुरबाबुहरूलाई, होइन, उनीहरूको मर्यादा छैन, उनीहरूको चाहिँ कुरै सुन्दैनन्, उनीहरूले टेर पछाडि लाग्दैनन्, उनीहरू चाहिँ अनवान्टेड गेस्ट जस्तो भइराखेको छ, होइन।
हजुर हजुर हो।
त्यो अवस्था अहिले हजुरबाबुहरूको त्यो छ भन्ने कुरा मैले बताएँ। अब तपाईँले अहिलेको चाहिँ भनेको कुरामा चाहिँ के छ भने गाउँघरमा हेर्नुहोस्, हाम्रो गाउँघरमा यो फेरि हजुरबाबु हजुरआमाहरू हजुरबाबुहरूको पनि एउटा कुरा छ, उनीहरूको कमजोरीको कुरा पनि मैले त्यो चाहिँ भनेको थिएँ मैले। त्यो उनीहरूका कमजोरीको चाहिँ कुरा कस्तो भयो भन्नालाई भने म एउटा चाहिँ के छ भने सिन्धुपाल्चोकको एउटा गाउँमा पुग्दाखेरि हामी 4-5 जना गएको थियौँ र त्यहाँ जाँदाखेरि के भयो त भने त्यो गाउँका मान्छेहरूले अब हामी चाहिँ सहरबाट आएका, पढे लेखेका, जाने बुझेका, होइन, अब देश चलाएका मान्छे भन्ने पर्छ नि त, होइन, देश चलाएका मान्छे भन्ने हुन्छ, जिल्ला हाँकेको मान्छे भन्ने नि हुन्छ, होइन।
हजुर हजुर हो हो हो।
अनि त्यस्तो भएपछि त अनि अब अलिकति यिनीहरू जान्ने बुझ्ने मान्छे, पढे लेखेका मान्छे, देश चलाएका मान्छे, जिल्ला हाँकेका मान्छे भन्ने हिसाबले अनि त्यसपछि त्यहाँको गाउँको एउटा समस्याको बारेमा कुरा निकाले।
हजुर हजुर
त्यो गाउँमा चाहिँ के रहेछ भन्नालाई भने एउटा आमा यस्तै चाहिँ 65 66 वर्षकी रहेछन्, होइन, तिनको चाहिँ समस्याको कुरा निकाले। यिनको समस्याहरूलाई चाहिँ लौ न हामीले चाहिँ अलि गाह्रो परिरहेछ, तपाईँले अलिकति गरिदिनुहोस् न, यो चाहिँ हामीलाई यहाँ अब सकस भइरहेछ, गाँठो परिरहेछ भने।
हजुर
अनि बोलाए त्यो चाहिँ हजुरआमालाई। कुरा के रहेछ भन्नालाई भने त्यो हजुरआमाको 65-66 वर्षकी रहेछन्, तिनको दुईवटा छोरा, होइन, दुईवटा छोराको दुईवटा परिवार, दुईवटा घर, दुईवटा परिवार पनि रहेछ, होइन।
हजुर हजुर हजुर
अनि तर यिनको चाहिँ बानी कस्तो रहेछ भनेदेखि चाहिँ नि त्यो छोरा कहाँ गयो, बुहारीलाई चाहिँ झम्ट्या झम्टे अगुल्टाले हान्ने, त्यो हुँदा हुँदा चिम्टा लगेर चाहिँ मतलब त्यो आगोमा चिम्टा तताइराख्ने, त्यो बुहारीलाई चाहिँ हान्नको लागि त्यतिसम्म गर्ने। अनि त्यसपछि त्यो कुरा चाहिँ गरिदिँदैछन्। अनि तिनी आइन्, आएर चाहिँ त्यसले के त्यसलाई बोलाए। त्यसलाई बोलाएपछि तिनले चाहिँ मैले चाहिँ म चाहिँ 10 धारा दुध खुवाएर हुर्काएका छोराहरूले मलाई हेरेनन्, उनको गुनासो चाहिँ त्यति थियो।
हजुर
मैले 10 धारा दुध खुवाएर हुर्काएका छोराले मलाई हेरेनन्, मलाई गनेनन्, यस्तो कुरा थियो।
हजुर
अनि त्यसपछि ल भोलि आउनुहोस्, भोलि बिहान 7 बजे हामी सबैजना बसौँ, तपाईँको छोराहरूलाई पनि बोलाउँछु, 7 बजे सँगै चिया खाउँ, आउनुहोस् भोलि बिहान भनेर पठाएँ।
हजुर
अनि त्यसपछि त्यो छोराहरूलाई खबर पठाएँ मैले, आउनु बिहान 7 बजे यहाँ सँगै चिया खाने, तपाईँको आमा नै आउनुहुन्छ भनेर भनेपछि उनीहरू आए। उनीहरू आउनुभन्दा पनि सँगसँगै त्यो गाउँका, त्यो टोलका, त्यो घर उसका घर, त्यो छोराहरूका घरका वरिपरिका अरू पनि आए।
हजुर।
त्यसपछि चाहिँ म चाहिँ मैले त्यहाँ आएपछि ल भन्नुहोस् हजुरआमा, तपाईँ भन्नुहोस् पहिला, तपाईँको चाहिँ गुनासो भन्नुहोस् भने। अनि यिनीहरूले मलाई हेरेनन्, मलाई वास्ता गरेनन्। मैले 10 धारा दुध कोही थियो, 10 धारा दुध खुवाएको भन्ने होइन। अनि 10 धारा दुध खुवाएको चाहिँ बारम्बार भन्थिन् तिनले। अनि त्यसपछि चाहिँ म चाहिँ त्यहाँनिर छोराहरूले बोल्नुभन्दा अगाडि गाउँका मान्छेहरूले बोले, हामी बोल्छौँ, हामीले देखेको कुरा हामी बोल्छौँ भनेर।
हजुर। हजुर।
अनि यसले चाहिँ म चाहिँ त्यो बुहारीलाई देखिसहन्न यी बुढीले, यिनको चाहिँ यिनको दुष्ट्याइ खप्न नसकेर यिनको लोग्ने जोगी भएर उ त्यहाँ फलानामा मन्दिरमा चाहिँ पुजारी भएर बसेको छ होइन।
हजुर हजुर
यिनको चाहिँ दुष्ट्याइ खप्न नसकेर लोग्ने यिनले यिनको दुष्ट्याइबाट आजित भएर उनी चाहिँ फलानु मन्दिरमा गएर पुजारी भएर बसिरहेको छ यिनको लोग्ने।
हजुर हजुर हजुर।
अनि अब यहाँ छोरा घरमा कहिले यो छोरा कहाँ जान्छन्, कहिले त्यो छोरा कहाँ जान्छन्, अनि जहाँ गए पनि बुहारीलाई झम्टिया छ, उ गरेको छ भनेर चाहिँ सधैँ हामीले देखेको। अब लगुल्टाले हानेको छ, त्यो चाहिँ चिम्टा तताएर पन्यु तताएर हान्न खोजेको समेत हामीले चाहिँ रोक्यौँ भनेर भने।
हजुर।
अनि त्यसपछि छोराहरूले पनि के भन्यो भने आखिर त ऊ पनि त के छ भने आफ्नो माइती, आफ्नो बाउ आमा माइती छोडेर आएकी होइन, अनि हामीले उसलाई चाहिँ झम्ट्या झम्टे गर्न हुन्छ त भनेर छोराहरूले पनि भने।
हजुर।
भनेपछि मैले उनलाई चाहिँ के भने त्यो हजुरआमालाई भने, तपाईँले यो चाहिँ बारम्बार यो 10 धारा दुध, 10 धारा दुध, हिजो पनि त्यही कुरा भन्नुभयो, अहिले पनि बारम्बार 10 धारा दुध खुवाएको भनेर भन्नुहुन्छ। यो 10 धारा दुध खुवाएको कुरा तपाईँले गर्न मिल्दैन, मिल्दै नमिल्ने कुरा तपाईँ गरिरहनु भएको छ।
हजुर।
किन नमिल्ने, मैले खुवाएको भनेर फेरि उफ्रिन थाले। मिल्दै मिल्दैन, मिल्दैन, तपाईँले मिल्दै नमिल्ने कुरा गर्नुभयो।
हजुर।
तपाईँले चाहिँ त्यो 10 धारा दुध तपाईँले उमारे हो, तपाईँले पलाएको हो, त्यो उनीहरूको लागि पलाएको, उनीहरूको लागि बच्चाको लागि चाहिँ पलाएको दुध हो। तपाईँ उमार्न सक्नुहुन्छ त्यो बच्चाको लागि चाहिँ म चाहिँ प्रकृतिले नै बच्चाको लागि चाहिँ त्यो दुध चाहिँ उम्रेको हो बच्चाकै लागि भनेर, त्यो बच्चाकै हो त्यो दुध, त्यो दुध बच्चाकै हो, उसैको हो, उसैको अधिकार छ।
हजुर।
अनि खुवाउनु चाहिँ तपाईँको कर्तव्य मात्रै थियो, तपाईँको कर्तव्य मात्रै हो, तपाईँले दुध खुवाउनै पर्थ्यो। अनि दुध दुधमा तपाईँको अधिकार छैन, अधिकार चाहिँ त्यो बच्चाको लागि हो त्यो दुध, र अधिकार पनि बच्चाकै हो, र तपाईँको चाहिँ कर्तव्य मात्रै थियो। अनि आफ्नो कर्तव्य पालन गरेको कुरालाई पनि के किन ठुलो चाहिँ म चाहिँ ठुलो पुरुषार्थ गरे जस्तो गर्नुहुन्छ तपाईँ भनेर मैले त्यति भनेको थिएँ र उनी त उफ्रिन थालिन्।
हजुर।
र चाहिँ म चाहिँ के अरे राजधानीबाट आउनु आएका विद्वानहरू ठुल्ठुलो देशै चलाएर आएको मान्छे भनेर भने देखियो देखियो भन्दै देखियो भन्दै मलाई हामीलाई गाली गर्दै सराप्दै हिँडे
हजुर। भनेपछि यहाँको अनुभवले के भन्छ भने यो नयाँ पुस्ताले पुरानो पुस्तालाई हेर्ने दृष्टिकोण पनि कतिपय सन्दर्भमा सफा छैन, अथवा यो अग्रज पुस्ताले आइराखेको नयाँ पुस्तालाई नव पुस्तालाई हेर्ने दृष्टिकोण पनि कतिपय समयमा अवस्थामा सफा छैन भन्ने नै हो, होइन?
हो। र यसमा चाहिँ कारण के छ भनेदेखि दोषी त वास्तवमा पुरानो पुस्ता नै पनि छन्, किनभने ग्रो अप त उनीहरूले गरे हो नि त, त्यो मनोविज्ञान विकास त उनीहरूले गराएको छ नि त।
हजुर। हजुर हजुर।
फेरि जुन अहिले भन्नु न, मैले अस्ति चाहिँ जुन घरमा बास बसेँ र चाहिँ नातिले हजुरबाबालाई ठाडठाडै जवाब दिएको होइन, त्यो मनोविज्ञान चाहिँ के त बाहिरबाट विकास भएर आएको हो र होइन?
हजुर। हो, होइन, पक्कै पनि होइन। हजुर।
त्यो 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 मनोविज्ञान विकास गर्ने, त्यो कन्सेप्ट विकास गर्ने, त्यो दृष्टिकोण विकास गर्ने, त्यो एटिकेसी म्यानर, त्यो शिष्टाचार बनाउने, त्यो संस्कार दिने कसले दियो त फेरि?
हो। हजुर हजुर
त्यो घरबाटै आएको हो नि त। त्यसले गर्दाखेरिमा यिनीहरूको चाहिँ सङ्कीर्णता, त्यो पुरानो पुस्ताका सङ्कीर्णताहरू, आत्मकेन्द्रित सोच पनि खराब छ कि वास्तवमा।
हजुर। यो दुवै कुरालाई सपार्नुपर्छ, सुधार्नुपर्छ भन्ने हो। अब फेरि अर्को एउटा कुरा गरौँ, जस्तो वृद्ध वृद्धाहरूप्रति कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ स्कुल कलेजका पाठ्यक्रममा समावेश गर्नुपर्ने होइन र?
यो त एकदम चाहिँ हामीले अर्को कुरा चाहिँ पहिलेदेखि नै उठाउँदै आएको कुरा नै हो। यो वास्तवमा चाहिँ के छ भने जुन अब नैतिक शिक्षाको आवश्यकता छैन भन्ने कुराहरू भयो होइन।
हजुर हजुर।
अब पहिले हामी हुर्कँदै गर्दाखेरिमा हामी चाहिँ वास्तवमा यो कानुन, अड्डा अदालत भन्नेहरूसँग चाहिँ को चाहिँ हाम्रो मतलब थिएन, थाहा पनि थिएन, अत्तो पनि थिएन, त्यतातिर ध्यान पनि थिएन, जानकारी पनि थिएन।
हजुर।
त्यसो हुनाले हामीलाई चाहिँ जुन कुराको जानकारी नै छैन त्योसँग डराउनु पनि परेन नि त।
ओहो ओहो।
हामी चाहिँ कति कुराहरू के छ भने किन हच्किन्थ्यौँ, किन चाहिँ पछि हट्थ्यौँ भनेदेखि किन रोकिन्थ्यौँ, गलत गर्नलाई किन रोकिन्थ्यौँ भने समाज छ होइन, समाज छ र समाजले भोलि नै यो कुरालाई चाहिँ उठाउँछ, यो कुरा उठाउँछ, समाजमा भोलि यो कुरा उठ्छ र मैले चाहिँ वास्तवमा यो समाजको अगाडि कसरी मुख देखाउनु, कसरी चाहिँ म चाहिँ यो समाजको अगाडि मैले चाहिँ मुख देखाएर भन्न सक्छु होइन, यहाँ समाज त जिउँदो छ, जिउँदो छ समाज भनेर त्यो समाज जिउँदो रहेको अवस्थामा हामीहरू त्यो समाजको चाहिँ भनौँ डरले समाज एउटा छ, यहाँ समाज छ, एक्टिभ छ, सक्रिय छ, जिउँदो छ र हामीले गलत गऱ्यौँ भने समाजले चाहिँ यसलाई चाहिँ सवाल गर्छ, प्रश्न उठाउँछ, समाजले चाहिँ के हो यो भनेर चाहिँ भन्न थाल्छ।
हजुर।
हामीले समाजको अगाडि उभिन नसक्ने अथवा मुखै देखाउन नसक्ने हुन्छौँ भनेर हामी नै हच्किने अथवा गलत गरिसकेपछि हामी अलिकति चाहिँ छलिने, तर्किने, भाग्ने, लुक्ने हुँदा हुँदा कतिपय हाम्रा चाहिँ भनौँ न, हाम्रा चाहिँ मतलब त्यो के अरे आफ्नो चाहिँ हात नाता करणीमा चाहिँ गरेका होइन भागा मैले देखाएको छु।
हो।
त्यो चाहिँ म चाहिँ हाम्रो चाहिँ म चाहिँ बाल विधवा भाउजूलाई अर्को चाहिँ म चाहिँ अब आफ्नै देवर पर्नेसँग उ भएपछि उनीहरू भागेर कलकत्ता पुगेका होइन, उतैतिर उनीहरू उतैतिर जागिर खाएर उनीहरूको सन्तानहरू उतै विकास भएर पढाइ पढेर इन्जिनियर डाक्टर भएर ती सन्तान चाहिँ यहाँ आइरहेको हाम्रै मकवानपुर जिल्लामा देखिरहेको छु नि त होइन।
हजुर हजुर हजुर।
त्यस्तो घटना छ। तर उनीहरू चाहिँ पछिसम्म पनि आउन नसकेका भनौँ न।
हो।
त्यो चाहिँ किन थियो त भन्दाखेरि समाज थियो के, समाज थियो। हेर्नु, उनीहरूलाई कसैले लखेटेका थिएन, आफै लखेटेका थिए, आफै भागेका थिए। त उनीहरू उहाँ गएर बरु आफ्नो सन्तानको भविष्य राम्रो बनाए होइन, डाक्टर बनाए, आफ्नो सन्तानलाई इन्जिनियर बनाए, तर उनीहरू त पछिसम्म पनि मर्ने बेलासम्म पनि आउन सकेनन् कि, बरु उनीहरूका सन्तान चाहिँ आउजाउ गर्न थालेका थिए। भनेपछि मैले भन्न खोजेको कुरा के थियो भने त्यो बेलामा चाहिँ समाज थियो। हेर्नुहोस्, समाज थियो र समाज चाहिँ जिउँदो थियो।
हजुर।
अब अहिलेको समस्या अर्को के छ भन्नलाई भने समाज चाहिँ छैन। अब सबभन्दा ठुलो समस्या यो पनि छ, त्यो भ्याकुम भयो, समाज छैन, समाज छैन, राज्य बिग्रेको अवस्थामा छ। हाम्रा चाहिँ नेताहरू, राज्य सञ्चालकहरू एकदम चाहिँ कुहिएको, सडेका, लाजगिन पचाएका, कुहिएको अवस्थामा छ। त्यसले गर्दाखेरिमा समस्या भयानक भएर मैले देखिरहेको छु, एकदमै भयानक छ।
भनेपछि यो पक्ष जुन वृद्ध वृद्धाको उनीहरूलाई गर्नुपर्ने व्यवहारिक पक्षहरू चाहिँ अब पुस्तक मार्फत, करिकुलम मार्फत सिकाइनुपर्छ भन्ने नै हो।
एकदम नैतिक शिक्षा नै चाहिने भइसक्यो।
हजुर हजुर
यो नैतिक शिक्षाभित्र अन्तर्गतमा यो पनि पर्छ, आफूभन्दा सिनियरहरूको मर्यादा गर्ने, शिष्टाचारभित्र, संस्कारभित्र यो पर्छ।
हजुर। हजुर
आफ्नो सिनियरहरूको चाहिँ मर्यादा गर्ने कुरा हुन्छ नि होइन।
हजुर। अनि अर्को कुरा, जस्तो हामी राज्यलाई त दोष दिन्छौँ, राज्यले यो गरेन त्यो गरेन होइन, अथवा वृद्ध वृद्धाहरूको लागि गर्नुपर्ने उत्तरदायित्वहरू राज्यले पुरा गरेन त भन्छौँ, तर common as a human being, एउटा मानवीय हिसाबले हामी व्यक्तिगत रूपमै पनि साथै बौद्धिक अलिकति समाजको चरित्र निर्माण गर्न अघि सर्ने व्यक्तिहरूका पनि केही उत्तरदायित्वहरू त हुन्छन् होला नि।
हजुर, यहाँ हेर्नुहोस्, यहाँ म तपाईँलाई अर्को उदाहरण दिइहालौँ है।
हजुर।
हेर्नुहोस् समस्या यहाँनिर हामीभित्रै समस्या छ। हेर्नुहोस्, म त हेर्नुहोस्, म आफै पण्डितको छोरा हेर्नुहोस् होइन, मेरो भाउजूको दाजु केदार ढकाल, रामचन्द्र ढकालको बाउ के केदार ढकाल पनि पण्डितै हुन्।
हजुर हजुर। हजुर।
पण्डितै पण्डितको चाहिँ बिचमा हुर्किराखेको छु म होइन, पण्डितै नाता कुटुम्बहरू पण्डित छन्, पण्डितै पण्डित। तर हेर्नुहोस्, सबभन्दा चाहिँ म चाहिँ पण्डितहरू जो चाहिँ श्रीमद् भागवत चाहिँ म चाहिँ अब व्यासासनमा बसेर श्रीमद् भागवत सप्ताह लगाउने प्रवचन उनीहरू जो महापण्डित भनेर होइन, उनीहरू नै चाहिँ म चाहिँ कलिएका पण्डित उनीहरू नै। अनि तर उनीहरूकै चरित्र चाहिँ यति गनाएको, अनि उनीहरू चाहिँ रोल मोडल हुनु पर्थ्यो कि पर्दैन थियो त?
हजुर।
हो, यहाँ समस्या यहाँ पनि छ क्या, यहाँ ठुलो समस्या छ, पण्डितहरू नै कुहिएका। तपाईँको चाहिँ मात्र हाम्रो चाहिँ नारायण पोखरेलजीकै कुरा गरौँ न। अब नारायण पोखरेलजीको चाहिँ कति राम्रो, उनको चाहिँ भागवत प्रवचन सुन्नु सुन्नु लाग्ने, स्वर पनि हेर्नुहोस् त, स्वर पनि एकदम चाहिँ माधुर्य खालको छ, स्वर पनि त्यस्तो है, लालित्यपूर्ण छ उनको होइन, नारायण पोखरेलजीको।
हजुर।
अब उनको चाहिँ म चाहिँ त्यहाँ हेर्नुहोस् त, चरित्रमा जानुहोस्, अब उनको छोरो दिनबन्धु पोखरेल उनी पनि सप्ताह लगाएर हिँडिरहेका छन्, ठुलो पण्डित बनेका छन्, चरित्रमा जानुहोस् खतम छ। अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो एउटा समस्या छ। तपाईँ टिचर, तपाईँ यत्रो चाहिँ म चाहिँ त्यत्रा विद्यार्थीहरूलाई चाहिँ त्यत्रो कलेजका विद्यार्थीहरू, त्यत्रो प्लस टूका विद्यार्थीहरूलाई चाहिँ तपाईँ चाहिँ पढाउनुहुन्छ। अनि तपाईँले पढाउने क्लाससम्म मात्रै मेरो सम्बन्ध हो, क्लासमा चाहिँ म चाहिँ राम्रोसँग पढाएको छु भइहाल्यो नि, क्लासबाट निक्लेपछि मेरो चाहिँ म चाहिँ त्यो भट्टीतिर देख्छु कि चाहिँ म चाहिँ सी ग्रेडका केटीहरू चाहिँ सी ग्रेडका केटीहरूसँग अङ्कमाल गरिराखेको हो कि रक्सी भट्टीतिर पसेर जाँड खाँदै सी ग्रेडका केटीहरू अङ्कमाल गर्दै बसेको हो कि के मतलब त्यो मेरो त क्लासमा मात्रै मतलब हो भन्ने छ तपाईँले होइन?
हो, त्यो मिल्दैन होइन, त्यो उत्तरदायित्वभित्र रहँदैन।
हो, त्यहाँनिर छ समस्या। हो, यो चाहिँ यो उनीहरूका त्यो पण्डितहरूका चरित्र
हजुर। भनेपछि हरेक व्यक्तिहरू पनि यो समाजप्रति जिम्मेवार हुनुपर्छ र वृद्ध वृद्धाप्रति जिम्मेवार हुनुपर्छ भन्ने हो।
अझ त्यो चाहिँ के छ भन्नालाई भने व्यक्ति मात्रै भन्दा पनि यहाँ त अगुवाहरू नै बिग्रेकोमा चाहिँ सबभन्दा ठुलो समस्या भयो।
हजुर हो।
पण्डितहरू अगुवा होइन समाजका, त्यो पण्डितहरू जो चाहिँ भनौँ न, अब म त पण्डितै पण्डितको बिचमा हुर्केँ, मेरो बाउ नै पण्डित, हेर्नु टिका प्रसाद उपाध्याय पौडेल पण्डित टिका प्रसाद उपाध्याय भनेर लेख्थे।
हजुर।
त्यस्तै अब के ऊ हाम्रो रामचन्द्र ढकालको बाउ केदार ढकाल पण्डित होइन, मेरो भाउजूको दाजु हुन् केदार ढकाल, रामचन्द्र ढकालको बुवा भनौँ न, के अरे केदार ढकाल मेरो भाउजूको दाजु, यस्ता पण्डितै पण्डितको चाहिँ म चाहिँ बिचमा चाहिँ हुर्केको पण्डितै पण्डित, तर पण्डित जति कुहिएका चरित्रहीन भएपछि के हुन्छ त ल भन त?
हजुर।
पण्डितै कुहिसकेपछि
सबैले आफ्नो ठाउँबाट सच्चिनुपर्छ भन्ने हो।
अगुवा त झन् अगुवा त रोल मोडल हुनुपर्छ।
हजुर, हस् हस्, धन्यवाद, यो महत्त्वपूर्ण विचारका निम्ति तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद उहाँलाई, उहाँको विचारका निम्ति, उहाँको विश्लेषणका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ कविराज घिमिरेले लेख्नुभएको ज्येष्ठ नागरिक विषयक खण्डकाव्यबाट पुर्षोत्तम आचार्यको आवाजमा कविता वाचन, रचना वाचन।
वृद्धा वृद्ध हुँदा अनेक थरीका हुन्छन् समस्या, तर जुध्नै पर्छ कठोर पत्थर बनी लाग्नेछ आफै तर। खान्छन् व्यर्थ हरेस तागत गयो भन्दै निराशा बनी, चढ्दा खुम्चन पुछ पर्वत स्वयं जानौ कुरा यो पनि। खेल्नै पर्दछ खेल वृद्धजनले भाग्छन् अनेकौं व्यथा, आफ्नो शक्ति बढेर जान्छ जिउमा फुर्ती हुने सर्वदा। सक्ने खेल बुझेर मात्र कुन हो खेल्दा छ है उत्तम, जोडी मिल्न सकेर खेल्न चुलियोस् आनन्द पार्दै मन। देखिन्नन् त्यति खेल खेल्न महिला वृद्धाहरू तत्पर, बानी छैन कि कामले असरले गर्दा परे बाहिर। भान्साको घर कामले जकडिँदा घाटा हुँदै पो छ कि, गर्नै हुन्न कि कामै पुरुषले भान्सा नहोस् ज्यादती। कोही छैन भने जुटौँ अब सँगै श्रीमान पत्नी दुवै, पुत्री साथ र पुत्र साथ पसिना निथ्रुक्क आउन् खुबै। खेल्दा नाति पनातिनी हजुरबुवा आइन् उता नातिनी, स्वर्गानन्द यही भयो सकलको छौँ आत्मबाटै धनी। रम्छन् बाल असाध्य ज्येष्ठसँगमा खेल्छन् खुसी साथले, चिन्छन् वृद्ध कुमार झैँ अवरिला हुन्नन् भनी ज्ञानले। वृद्धा वृद्ध समेत बालक बनी खेल्दा मजा देखिने, यो संसार हुनेछ निष्फल सखे पाका रहेनन् भने। मानौ भक्त समान छन् सबजना मागेर खाने जन, हे श्री राम प्रभु हरे शिव प्रभु भन्दै सुविस्तासँग भज्दै ईश्वर बार बार तिनले माग्ने बहाना गरे। नारा मात्र जपेर पेट भरिने व्यापार गर्दा भए। बस्छन् मन्दिर छेउ या त पथमा लर्को लगाई खुबै, हिँड्नै मुस्किल भो टनाटन हुने बाटो किनारा दुवै। शोभा हुन्न बुढे सकाल यसरी मागी बसेको क्षण, कोही छैन कि बाध्यता छैन को माग्ने बढेछन् किन। खै माग्ने जनको हिसाब छ कता तथ्याङ्कको राख्दछ, होला था त थलो कि मासिन गयो को भन्न यो सक्दछ। पर्दा खटपट एक आपस सदा मिल्नै नसक्ने गरी, भागे हुन् घरबाट या विरह छन् मेट्नै नसक्ने गरी, भागे हुन् घरबाट या विरह छन् मेट्नै नसक्ने गरी। धन्यवाद।
लेखनका निम्ति कविराज घिमिरे र वाचनका निम्ति पुर्षोत्तम आचार्यलाई हार्दिक धन्यवाद। आजको कार्यक्रमको अन्तिमतिर आइपुगेका छौं। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं साहित्यकार विश्लेषक आनन्दराम पौडेलसँग भएको वार्ता, त्यसैगरी कविराज घिमिरेले लेख्नुभएको ज्येष्ठ नागरिक विषयक खण्डकाव्यबाट पुर्षोत्तम आचार्यको आवाजमा आठ श्लोक कविता वाचन। अबको क्रममा बिदा माग्ने बेला भएको छ। कार्यक्रम संयोजक आरसी रिजाल, प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा भाद्र 19 गते पुनः आउनेछौँ। सुन्दै रहनुहोस् रेडियो थाहासञ्चार। नमस्कार।